नमस्कार दर्शकवृन्दहरू, म अहिले तपाईहरुलाई देखाइरहेको छु। हामी चाहिँ अहिले नेपालबाट इन्डियाको टुर गर्नको लागि हामी 18 घन्टाको नारायणघाटबाट 18 घन्टाको ट्राभलमा महेन्द्रनगर आइपुगेका छौँ। महेन्द्रनगरबाट विभिन्न ठाउँ इन्डियाको विभिन्न ठाउँको टुर गर्ने क्रममा अहिले हामी महेन्द्रनगर बस पार्कमा छौँ। यस्तै गरेर तपाईहरुलाई म इन्डियातिर जाँदाखेरि घुम्ने क्रमको भिडियोहरूमा तपाईहरुलाई देखाउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। हामीले तपाईहरुलाई राम्रा राम्रा भिडियोहरू देखाउँदै गर्ने क्रममा आज महेन्द्रनगर बस पार्कमा छौँ। दस्त नमस्कार।
एक दिन त जाने हो संसार छोडेर।
नमस्कार दर्शकवृन्द, अहिले हामी चाहिँ नेपाल र नेपालको सबैभन्दा लास्टको चाहिँ नि ठाउँमा चाहिँ हामी छौँ। महेन्द्रनगरको यो भाइरल पुल भनेर चिनिन्छ। यो पुलमा छौँ अहिले हामी। घुम्ने क्रममा चाहिँ हाम्रो नेपालको चाहिँ यतापट्टि एउटा गाविस छ। त्यो गाविसमा चाहिँ पहिला त समस्या परेको थियो, अहिले यो पुल राखेको हुनाले एकदम राम्रो रहेछ। यतापट्टि चाहिँ झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुललाई के अरे दोधारा चाँदनी भन्ने चाहिँ नि पुल चाहिँ त्यो एकदमै फेमस छ। त्यो यो नेपालको चाहिँ धेरै लामो झोलुङ्गे पुल फेमस रहेछ। त्यही हेर्नको लागि हामी अहिले चाहिँ यहाँ हामी यो महेन्द्रनगरको अझ कञ्चनपुर भन्ने ठाउँबाट अलिकति अगाडि आएर यो चाहिँ सुक्खा बन्दरगाह बनाउँदैछ नेपाल सरकारले। त्यो ठाउँमा आएर हामीहरूले तपाईँहरूलाई देखाइराखेका छौँ। हामीहरू सबै अहिले यो ग्रुप चाहिँ नि यो ठाउँको लागि घुम्नको लागि आएको। ल यही कुरा सबै दर्शकहरूलाई र हामीहरूलाई पनि देखाइदिनु होला।
ल भाइ खिच्यो है यिनले, खिच्न त मजाले खिच्यो, लामो भयो क्या होइन।
नमस्कार दर्शकबिनहरू, अहिले हामी यो चाँदनी दोधारा भन्ने पुलमा छौँ। यो झोलुङ्गे पुल एकदम लामो रहेछ। यहाँबाट उतापट्टि नेपालको एउटा गाविसै रहेछ। घुम्न आउने क्रममा हामीले चाहिँ यो महेन्द्रनगरको एन्डतर्फ लगाइराखेका छौँ। यो चाँदनी दोधारा भन्ने पुलमा चाहिँ नि रमाइलो गर्नको लागि हाम्रो यो ग्रुप चाहिँ यहाँ पनि आएको छ। तपाईँहरू नि एकचोटि आएर हेर्नुहोला, रमाइलो गर्नुहोला। नमस्ते।
हस् त ल, धन्यवाद। टिकटक जाला फेरि के जाला के जाला होइन। दाइलाई खिचेको थिएँ। हामीलाई छेकेर यता
नमस्कार साथीहरू, सबैलाई नमस्कार नमस्कार। हाम्रो यो अहिलेको ग्रुप चाहिँ हामी इन्डियाको नैनीतालमा छौँ। यो चाहिँ पछाडि देखिरहनु भएको तपाईँले यो नैनीताल देखिरहनु भएको छ। यसैलाई हेर्नको लागि हामी उहाँ नारायणघाटदेखिबाट चाहिँ आज 2 दिनको यात्रामा यहाँ आइपुगेका छौँ। अब यस्तै यस्तै ठाउँहरू तपाईँहरूलाई अरू पनि हामीले देखाउनेछौँ। अहिले चाहिँ यो मेरो ब्याकग्राउन्डमा भएको यो ताल पोखराको फेवा ताल जस्तै यो डाँडा काँडा सबै चाहिँ यो नैनीताल हो है। ल यति भन्दै म फेरि अरू अरू सिन पनि देखाउनको लागि ओझेलमा पर्छु। धन्यवाद। यो नैनीताल है, इंडिया के नैनीताल है ये नैनीताल देखो। ल नैनीताल है। नैनीतालमा छौँ अहिले होइन। नैनीताल सर यो नैनीतालको ठाउँ हो। मैले यता देखाइरहेको छु, क्यामेराम्यानले अपोजिट घुमाइरहेको छु। नैनीताल हो है यो। सर देखिया बिस्तारै धेरै छिटो भयो यो, यस्तो भएन।
यहाँ खिच्नुभयो बाबुले।
इन्डियाको यस्तो ठाउँ भन्ने हुन्छ नि।
यो हरिद्वारको मन्दिर हो यो।
गङ्गाजीको बिच भागमा घन्टा के अरे घन्टाघर।
नमस्कार साथीहरू, यो अहिले तपाईँहरूले देखिरहनु भएको छ नि, यो श्रीकृष्णले आफ्ना साथीहरूलाई ग्वालाहरूलाई चाहिँ पानी परेको बेलामा त्यो झरीबाट जोगाउनको लागि गोवर्धन पर्वतै उठाएर चाहिँ नि छाताको काम गर्नुभयो। गोवर्धन पर्वतमुनि ऊ गाईहरू छन् अनि गोठालाहरू छन्, सबैलाई उहाँले।
नमस्कार दर्शकहरू, अहिले हामी चाहिँ इन्डियाको ऋषिकेश भन्ने ठाउँमा आएको छौँ। यो पछाडि हाम्रो ब्याकग्राउन्डमा देख्नु भएको छ नि, यो ऋषिकेशको तीर्थस्थल रहेछ। आज हाम्रो यो टोली चाहिँ नि आज चाहिँ घुम्ने क्रममा चाहिँ नि यो ऋषिकेश भन्ने ठाउँमा आएको छ। ल हेर्नुहोस्, यही रहेछ ऋषिकेश। जति मान्छेले ऋषिकेश ऋषिकेश भन्छन् यही नै रहेछ, यही हेरेर आइया। ल यो चाहिँ ऋषिकेशको मन्दिरहरू है, फेरि पनि मैले देखाइरहेको छु। यो ऋषिकेशको जुन मेन घाट गङ्गा मैया घाट भन्दो रहेछ, यही हो।
गङ्गा मैया,
ल हजुर हेर्नु, दुईतिर छ झोलुङ्गे पुल, एउटा झोलुङ्गे पुल यहाँ छ, यो भयो। अर्को झोलुङ्गे पुल ऊ यहाँनिर छ, यो पानीहरू खेलाएर आएन नि हो, त्यहाँ ऊ टुप्पोमा अलिकति मात्रै देखियो नि, त्यही हो। ल ऋषिकेशको चाहिँ ठाउँ यही रहेछ, यस्तो रहेछ। पार्किङहरू छ यहाँ, यति हो। ल ल यो हामी चाहिँ अहिले हरिद्वारमा छौँ। यो हरिद्वारको गङ्गा घाट हो कि के भनेको छ, यहाँ पछाडि लेखेको छ, यहाँ बोर्डहरू लेखिरहेको कि ए सरदारनी घाट हो कि के भने। हामी चाहिँ यहाँ यो यहाँ आएर हेरेको यता यो मेन नदीको फाँट यो रहेछ, नदीको किनार यो।
सन्त सदानी घाट।
ओ यो चाहिँ
ल ब्याग राख, म त्यता गएर आउँछु।
ए ऊ त्यो बोर्ड पछाडि यहीकै ठुलो लेखेको छ ती।
हुन्छ त्यहाँ जानु।
हेर्नु होला। यो हरिद्वार मन्दिर, हरिद्वार मंदिर में यह दिख रहा है।
यो चाहिँ हामी अहिले इन्डिया गेट भन्ने ठाउँमा छौँ। दिल्लीको मेन चाहिँ मुटुमा छौँ। यो इन्डियाको राजधानी दिल्ली, दिल्लीको पनि मेन मुटुमा हामी चाहिँ अहिले यो इन्डिया गेट भन्ने ठाउँमा छौँ। राम्रो छ मौसम चाहिँ। यो भाउजूहरू अनि मेरो श्रीमती अनि श्रीमतीको बहिनी साली भनौँ न, उहाँहरू चाहिँ फोटो खिच्न व्यस्त हुनुहुन्छ। हामी चाहिँ यो इन्डिया गेटलाई क्याप्चर गर्नलाई, क्यामेरामा क्याप्चर गर्न व्यस्त छौँ। सबै ठाउँबाट आउनुभएका साथीभाइहरू, टुरिस्टहरू भनौँ न, हेर्न आउनुभएका सबै आफ्नो तालमा बिजी हुनुहुन्छ। राम्रो रहेछ। हामी चाहिँ यो गेट हेर्नको लागि आइएको छ। राम्रो लागेछ, शान्त रहेछ। मेन कुरो इन्डियाको त्यो दिल्लीको कोलाहलको बिचमा चाहिँ यो कम्पाउन्डभित्र अति। नमस्कार साथीहरू, हामी अहिले चाहिँ यो इन्डियाको राजधानी दिल्लीको इन्डिया गेट भन्ने ठाउँमा छौँ।
राम्रो रहेछ।
हामी नेपालदेखि 4 दिनको भ्रमणमा चाहिँ आइपुगेका छौँ आज यो दिल्लीमा। दिल्लीको चाहिँ यो इन्डिया गेट देखाइराखेको छु मैले। यसमा चाहिँ हामी घुम्नको लागि आइराखेका छौँ। तपाईँहरू पनि एकचोटि मौका मिल्यो भने यो गेटको पछाडि फोटो खिच्नुहोला भन्दै म एकछिन ओझिनमा पर्न चाहन्छु। ल अहिले हेर्नुहोस् न, तपाईँहरूले देख्नुभयो यही इन्डिया गेटकै वरिपरिको प्राङ्गणमा हामीहरू घुमिराखेका छौँ। दिदी, बहिनी, गणेश भाइ अनि दाई, भाउजू हामी सबै चाहिँ नि घुमिराखेका छौँ। राम्रो छ। यो पछाडिको एउटा मूर्ति रहेछ एकजना मान्छेको, त्यो चाहिँ मलाई त थाहा भएन, तर त्यो पनि यो देशको लागि, इन्डियाको लागि केही गरेको मान्छे होला, केही देश योगदान गरेको मान्छे होला, त्यही भएर त्यसको मूर्ति राखेको रहेछ साइडमा। त्यो मूर्तिको बारेमा त मलाई केही थाहा भएन, तर हामीले चाहिँ हेर्नको लागि आउँदाखेरि राम्रो रहेछ। ठ्याक्कै यही इन्डिया गेटको मुनितिर बसेर फोटो खिचिएको छ। धेरैजना मान्छेहरू आउँदो रहेछन् हेर्नको लागि। यो चाहिँ राम्रै रहेछ। चारैतिर चाहिँ नि घाँस लगाएको, दायाँ बायाँतिर घाँस लगाएको, बिचमा इन्डिया गेट, चौर राम्रो रहेछ, हरियाली बन्दै गरेको रहेछ। हाम्रो फेब्रुअरी महिनामा आउँदाखेरि पनि यति राम्रो रहेछ। ल हेर्नुहोस्, यो राम्रै चाहिँ नि भइराखेको छ, हेरिराखेको छ। ल कस्तो लाग्यो दाइ तपाईँलाई यो इन्डिया गेट? दाइले सुन्नु भएन होला। ल ल हेर्नुहोस् है, राम्रै छ है, हामीले हेरिराखेका छौँ। ए को मान्छे हो यो मलाई ठ्याक्कै थाहा भएन, तर यसले नै बनाएको हो कि के हो, योगदान गरेको रहेछ।
भित्र ल्याइन्छ भाइ, धन्यवाद।
लाल किल्ला संसद भवन है यो।
त्यो गेटसम्म गएको भए।
नमस्कार साथीहरू, हामी अहिले इन्डियाको यो रेड फोर्ट भन्ने ठाउँमा आइरहेका छौँ। यसलाई चाहिँ लाल किल्ला भनिन्छ। यो पनि दिल्लीको मुटुमै छ। यो चाहिँ मुगल राजाहरूले सन् 1600मा बनाएका हुन् अरे। त्यो 1600मा बनाएको हुनाले आफ्नो दरबार बचाउनका लागि यत्रो यत्रो ठुलो ढुङ्गा रातो रङको लगाएर चारैतिर दरबारको छेउमा चाहिँ नि गाह्रो लगाएको रहेछन्। यस्तै छ यो देशको स्थिति, एकदम राम्रो लाग्यो। नमस्कार, यो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु यो वृन्दावनको यो प्रेम मन्दिर भन्नेको प्राङ्गणभित्र छौँ हामी। प्रेम मन्दिर सद्गुरु महाराजजीको भन्ने रहेछ यो मन्दिरलाई। यो मन्दिर चाहिँ वृन्दावनमै छ।
एकदम ठुलो मन्दिरको एकदम धेरै ठुलो प्राङ्गणभित्र यो कृपालु महाराज, सद्गुरु कृपालु महाराजको मन्दिरको अथवा यसलाई प्रेम मन्दिर पनि भन्दो रहेछन्। यो प्रेम मन्दिरको प्राङ्गणभित्र चाहिँ हामी छौँ। यहाँभित्र यति राम्रो फुलहरूले सजावट गरिएको रहेछ। एकदम राम्रो चाहिँ फुलहरू सबै कुरा लगाइएको छ होइन। ल हेर्नुहोस्, एकदम राम्रो छ। भित्र चाहिँ बडा राम्रो छ, बाहिर चाहिँ धेरै ठुलो क्राउड छ, भित्र चाहिँ बडा राम्रो छ। ल हेर्नुहोस्,
यो वृन्दावनको यो प्रेम मन्दिर भने सद्गुरु धाम।
यो मेन मन्दिर हो, प्रेम मन्दिर भनेको चाहिँ यही हो। अलिकति यो उतापट्टि देखिएको छ
यो वृन्दावनको सद्गुरु धाम।
यो मन्दिरको भित्र चाहिँ हामी गइएन, दिउँसो चाहिँ खुल्दो रहेछ, राति अझ रमाइलो देखिँदो रहेछ, भित्र चाहिँ गइएन, बाहिरको प्राङ्गणमा मात्रै हामी छौँ अहिले।
प्रेम मन्दिर।
एकदम सही तरिकाले बनाएको, सफा गरेको छ। ल हेर्नुहोस्, यतापट्टि कुनामा चाहिँ तपाईँको श्रीकृष्ण भगवान्ले आफ्नो साथीहरूलाई देखाउन जाने बेलामा पानी पर्यो भनेर पानीमा राखेको रहेछ। ल हेर्नुहोस्, त्यो पर्वत चाहिँ उचालेर छाताको जस्तो काम गरेको रहेछ। यहाँ चाहिँ गोवर्धनको पर्वत उठाएको भनेर चाहिँ गोवर्धनको पर्वत उठाएको देखाएको छ। यो कान्तिमल्ल पर्वत चाहिँ देखाइएको छ। यो चाहिँ तपाईँको पुरा
सब नाड़ी ना कुछ गाय बाछरा सब कुछ लगवा रे।
मन्दिरको जस्तो सबै मूर्तिहरू छन्, पुरा आजु-बाजु फुलहरू, मूर्तिहरू, मूर्तिहरू।
हँ?
यस्तो हिन्दूको बिचमा यस्तो बाबाले मस्जिद बनाएर चाहिँ तोडेको रहेछ।
अँ।
आज राम के सहयोग में अयोध्या दृष्टि में सब। तो एक महीना कैसे बीता पता नहीं। मैं फिर एक बार ये बात दोहराऊं, हमारा कायम का अनुभव है कि रावण का
चान्स छैन। ल यता सर।
हनुमान मन्दिर।
के भयो रे?
रहेछ।
यो चाहिँ राजा दशरथको घर दरबार।
यो चाहिँ
राजा दशरथ पहिला यहीँ बस्नुहुन्थ्यो। राजालाई कामकाज गराउने के गर्ने गरेर राजा दशरथले रामका बाले चाहिँ यही भवन बसेर राजगद्दी गर्नुहुन्थ्यो रे। यो चाहिँ रामको बाको घर रहेछ। यो श्रीमनारायण भगवान्। ल भगवान्हरू भित्र हुनुहुन्छ। यहाँ मान्छेहरू यति नै छन्। यी यस्तो भागदौड छ। ल यो रामको चाहिँ बाबाको घर, दशरथको
सीताको
घर। रामले सीतालाई भित्र्याएको घर अरे यो, बुझ्नुभयो? यो चाहिँ रामले सीतालाई भित्र्याएको घर अरे। राजा दशरथको चाहिँ नि यो दरबार त्यतिखेरको घर। ल धन्यवाद है, राम्रो छ यही हो।
हजुरहरूलाई पनि हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ फोटो खिचौँ भनेर यसो झलक्कै एउटा झल्को फोटो दिइहालौँ भनेर। यो मेन राम मन्दिरको मेन गेट हो। हामी चाहिँ उतापट्टिबाट गेटमा छिरेको। यो हो कि मेन गेट, रामको मन्दिर भने अगवा राम मन्दिर भनेर भनेछ। अब यो चाहिँ मेन गेटमा चाहिँ गइयो, भित्र छिरिएको, तर मसित भिडियो भएन। ल धन्यवाद हजुर।